र सबैजनालाई नमस्कार। अब धान काट्ने बित्तिकै हजुरको असोज, कार्तिक, मङ्सिर महिनामा लगाउने घाँसहरूको बारेमा आज जानकारी दिँदैछु। विशेष गरी बाख्रा पाल्दै हुनुहुन्छ, गाई पाल्दै हुनुहुन्छ, भैँसी पाल्दै हुनुहुन्छ अथवा बङ्गुरै पाल्नु भएको छ भने यिनी घाँसहरू सजिलैसँग खुवाउन सकिन्छ। र विशेष गरी अझ मैले बङ्गुर पाल्ने किसानहरूलाई के भन्छु भन्दाखेरि यो घाँस हजुरहरूले दानामा मिसाएर पकाएर दिन पनि सक्नुहुन्छ, जसले गर्दा हजुरहरूको दानाको लागत चाहिँ धेरै नै कम हुने गर्छ। र गाई भैँसी बाख्रा पाल्ने किसानहरूको लागि त यो घाँस एकदमै एकदमै अति आवश्यक। 4 महिनासम्म यसले थेक दिने गर्छ। जस्तो असाज यो जुन चाहिँ असोजको अथवा कार्तिक मङ्सिर महिनामा हजुरले लगाउनु भयो भने पुस माघ फागुनसम्म चाहिँ यो घाँसहरूले प्रशस्त मात्रामा पुग्ने गर्छ। विभिन्न किसिमका बिउहरू एग्रोभेटमा अथवा भेटनरीहरूमा सजिलैसँग पाउने गर्छ। नजिकैको तराईका एरियाहरूमा अथवा पहाडी एरियाहरूमा अबदेखि नै मगाउन सुरु गर्नुहोस्। र यो हिउँ पर्ने ठाउँमा, एकदम हिउँ पर्ने ठाउँमा हुँदैन, नत्र भने माथिका सबै भूभागमा हुन्छ। सबैभन्दा पहिला यो मैले नयाँ के ल्याएको छु भन्दा जुन केराउ यानि कि लतरी भनेर भन्ने गर्छ तराईतिर, अनि अकरा पनि भनेर भन्ने गर्छ। जुन मसुरो हुन्छ नि, मसुरोमा हजुरको चाहिँ त्यसमा ठ्याक्कै मसुरो जस्तो दाना देखिन्छ, तर त्यो मसुरो चाहिँ होइन, झार भनेर भन्ने गर्छ त्यसलाई। तर त्यो एकदमै अत्याधिक मात्रामा रुचाएर खाने गर्छन् गाई भैँसी बाख्राहरूले। हजुरहरूले बङ्गुरको दानामा नि मिसाएर यो पकाउन सक्नुहुन्छ। अनि अझ अर्को कुरा, हजुरहरूले मसुरो पनि लगाउन सक्नुहुन्छ। यो घाँस अलिकति फरक किसिमको छ, विशेष गरी दालको परिजनको लागि पनि गर्ने गरिन्छ। दाल भन्दा पनि अझ बाख्रा गाई भैँसीहरूले अत्याधिक मात्रामा यो रुचाउने गर्छन्। यो केराउ अथवा अकरा पनि भन्ने गर्छ, त्यो कुरा हजुरहरूले बुझ्नुहोला। र त्यसै गरी अर्को छ मलाई घाँस भनेर भन्ने गर्छ, यानि कि यसलाई कतिपय ठाउँहरूमा राई घाँस पनि भनेर भन्ने गर्छ, अथवा कतिपय ठाउँहरूमा यो चाहिँ यो नयाँ किसिमको घाँस हो भनेर पनि भन्ने गरिन्छ। तर मलाई घाँस अथवा राई घाँस भनेर सजिलैसँग हजुरहरूले एग्रोभेटहरूमा पाउनुहुन्छ। यो घाँस पनि ठ्याक्कै 4 महिनासम्म हुने गर्छ। 3 कटिङ 4 कटिङसम्म हजुरहरूले काट्न सक्नुहुन्छ। छर्ने स्टाइल भनेको ठ्याक्कै सामान्यतया जोताउने, छर्दिने अनि फेरि एकचोटि जोताइदिने हो भने सर यो 1-1.5 हप्तामा उम्रिहाल्छ। उम्रिसकेपछि अनि यसमा पानी सिँचाइ चाहिँ गर्नुपर्ने हुन्छ। र यो घाँस पनि 4 महिना 5 महिनाको लागि मजासँग चाहिँ पुग्ने गर्छ है त साथीहरू। र बिचबिचमा हजुरहरूले कटिङ गरिसकेपछि अलिअलि युरियाहरू डिएपीहरू चाहिँ राख्नुपर्छ। र यो घाँस भनेको अल्फा अल्फा भनेर भन्ने गर्छ, जुन मैले देखाएको छु। मेथी घाँस जस्तो हुन्छ, हेर्दाखेरि बर्सिम जस्तो पनि देखिन्छ, तर नझुक्किनु होला, यो अल्फा अल्फा घाँस हो। यो घाँस एकदमै अत्याधिक मात्रामा प्रोटिन हुने गर्छ। यो घाँस त्यति साह्रो नेपालमा चाहिँ पाउँदैन, कता कति आजकल चाहिँ नेपालमा कोही किसानहरूले चाहिँ बेचेको पनि यो पाइन्छ। र यो अल्फा अल्फा घाँस ठ्याक्कै धेरै भयो भने हजुरहरूको यो 1 वर्षसम्म कटिङ गर्न मिल्ने अथवा 3 वर्षसम्म कटिङ गर्न मिल्ने खालको घाँस पनि हो यो। र अलिकति धेरै उत्पादन भयो भने यसलाई काटेर ठ्याक्कै पराल जस्तै सुकाएर राख्न सकिन्छ साथीहरू। हेर्दाखेरि बर्सिम जस्तो देखिन्छ, तर यो बर्सिम होइन, तपाईँहरूले इन्टरनेटमा पनि खोजेर हेर्न सक्नुहुन्छ। अल्फा अल्फा घाँस हो यो, मैले पनि ल्याएर छरेको थिएँ, यो हाम्रै घरको हो र राम्रो उत्पादन भयो, राम्रोसँग यो के गरे हजुरहरूको उत्पादन पनि दियो। र हामीले सुकाउन त सुकाएनौँ, तर बाहिरतिर हजुरहरूले हेर्नुभयो भने मजाले सुकाएर पराल जस्तो बनाएर राख्ने गरिन्छ। यो अल्फा अल्फा घाँस पनि अब हजुरहरूले असोज कार्तिक मङ्सिर महिनामा यो 3 महिना जुन महिना छरे पनि हुन्छ, जुन महिना लगाए पनि हुन्छ। अब लगाउने बेला भइसक्यो। अब लगाउनु भयो भने ठ्याक्कै हजुरको चाहिँ यो 1 वर्षवाला हो कि 3 वर्षवाला हो, त्यो हजुरहरूले मगाउँदाखेरि सजिलैसँग त्यो पहिचान गरेर मात्र मगाउनु होला। यो चाहिँ वर्षभरिको लागि चाहिँ हुने घाँस हो यो अल्फा अल्फा। र त्यसै गरी अर्को छ यो बर्सिम घाँस। बाख्राहरूले, गाईले, भैँसीले र त्यसै गरी हजुरको चाहिँ जुन यो बङ्गुरको जुन दानाहरू हुन्छ, त्यो बङ्गुरको दानाहरूमा सजिलैसँग उमालेर त्यो दानामा मिक्स गरेर यो घाँस हजुरहरूले दिन सक्नुहुन्छ। त्यति मुलायम पनि हुन्छ, त्यति मिठो पनि हुन्छ र त्यति मात्र नभएर यसमा अलिकति प्रोटिनको पर्सेन्ट पनि हुने गर्छ। र यो भएन भनेर कुखुराहरूले नि एकदमै अत्याधिक मात्रामा मन पराउने गर्छ। अब यो छर्ने बेला भइसक्यो साथीहरू। यसलाई भन्ने गर्छ बर्सिम। बिउ कहाँ पाउँछ भनेर नअल्मलिनु होला, सजिलैसँग नजिकैको एग्रोभेटहरूमा अथवा हजुरको चाहिँ भेटनरीहरूमा पाउँदै पाउनु भएन भने तराईको जुनसुकै एग्रोभेटहरूमा जस्तो बुटोल, नेपालगञ्ज, चितवन होइन, यो बिर्तामोड अनि यस्तै महेन्द्रनगरका जुनसुकै एग्रोभेटहरूमा पनि पाउनुहुन्छ। र अझ अर्को घाँस छ, यो भनेको हजुरको चाहिँ गहुँ जस्तो हुन्छ। यो चाहिँ कतिपय ठाउँमा जई घाँस पनि भनेर भन्ने गरिन्छ, कतिपय ठाउँमा गणेश घाँस भनेर पनि भनिँदो रहेछ साथीहरू।
तर जई घाँस भन्नुभयो भने ठ्याक्कै गहुँ जस्तो हुने गर्छ, जौ जस्तो जुन जई भनेर भन्ने गर्छ नि, जई जस्तो हुने गर्छ। तर यो पनि हजुरले 3 कटिङ 4 कटिङसम्म काट्न पाउनुहुन्छ। ठ्याक्कै लगाउने यो सबै घाँस लगाउने सिजन भनेको अब सुरु भइसक्यो। धान काट्ने बित्तिकै छरिदिँदा हुन्छ। असोज, कार्तिक र मङ्सिरमा छरिदिनु भयो भने पुस, माघ, फागुनसम्म चाहिँ सजिलैसँग खुवाउन सक्नुहुन्छ है त यी घाँसहरू।